फेरि पनि welcome back भन्न चाहन्छु अनदर भ्लगमा। म टाइगर राम। सबैजनाले टाइगर राम युट्युब च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला। सबैजनाले तपाईहरुको अपेक्षा गर्दछु। र समसामयिक विषयको विषयवस्तुलाई लिएर हरेक भिडियो बनाउने क्रममा आज मेरो केही भिडियोहरू एकदम विशेष हुनेछ। आजको भिडियो भनेको अब हरेक छोराछोरीप्रति र छोराछोरीले आफ्नो अभिभावकप्रति गर्नुपर्ने हरेक कुराहरूप्रति एउटा सानो भिडियो मैले बनाउन गइरहेको छु। कुरो केही समयदेखि, केही दिनदेखि अब रिसेन्टली अब भाइरल एकजना हुनुहुन्छ, धुलीखेल खवाका 49 वर्षीय राजकुमार तामाङ। उहाँलाई सम्मान गर्न चाहन्छु। उहाँले मेरो तर्फबाट नमन पनि छ। र उहाँले अब अहिलेको समय परिस्थिति अब जुन हिसाबले उहाँले भन्नुभएको छ, म गाडीमा सुत्छु अनि त्यसपछि गएर चाहिँ गाडी चलाउँछु, स्यालेरी पाउन पनि अलिकति गाह्रो छ, कमाएर दिनुपर्छ साउलाई अनि मात्रै तलबहरू पाउनुपर्छ भन्ने किसिमको कुराहरू छ। र बाँकी उहाँको छोराछोरीप्रतिको कुराहरू पनि छ, तर त्यो प्रति म जान्न। त्यो भएको कारणले यही हो हुने मैले धेरै समय पहिलादेखि मैले भन्दै आएको छु कि हरेक हामी छोराछोरीप्रति आश्रित भयो भने हामीले भविष्यको लागि हामीले केही कुराहरू सोचेनौँ भने, केही सिपमूलक तरिकाबाट हामीले आफ्नो लाइफलाई अगाडि बढाउने प्रयास गरेनौँ भने हजुरले जसरी जुन हिसाबले अहिले चाहिँ जुन हिसाबले अब गाडीमा सुतिराख्नु भएको छ त्यही किसिमको महसुस हामीले पनि गर्नुपर्छ। र तपाईँले कतिपय कुराहरू अब तपाईँको आफ्नो वास्तविक कुराहरू होला, तपाईँको व्यक्तिगत कुराहरू होला, त्यो विषयमा म त्यति जान चाहेन, किनभने सबै मान्छेभित्र एउटा स्टोरी हुन्छ। एउटा पत्रकार साथीले त्यो स्टोरीलाई मिठोसँग बुट्टा भरेर सोसियल मिडियामा ल्याउने काम गर्छ, तर भित्रको रहस्य के हो त त्योभन्दा पछाडि तपाईँले गाडी चलाइराख्नु भएको छ, तपाईँको चाहिँ लगभग लगभग तपाईँले भनेअनुसार चाहिँ 13 वर्ष अघि नै तपाईँको श्रीमतीले तपाईँलाई छोडेर गइसक्नु भएको छ। त्यसमा पनि तपाईँको कमी कमजोरी के होला, हरेक कुराहरू तपाईँको व्यक्तिगत जीवनमा घटेका घटनाहरू अवश्य पनि तपाईँप्रति चाहिँ त्यो छ। त्यो विषयमा म केही भन्न चाहेन। तर मैले एउटा कुरा के चाहिँ फोकस गर्न चाहेँ भने जबसम्म हाम्रो हात खुट्टा चल्छ, जबसम्म हाम्रो आँखाले देख्छ, जबसम्म हामी काम गर्न सक्छौँ, तबसम्म हामी स्वास्थ्य र स्फूर्त रूपमा हामीले काम गर्नुपर्छ र आफ्नो लाइफको लागि, आफ्नो भविष्यको लागि जसरी हामीले उमेरको हिसाबले अब म्याक्सिमम् साथीहरूले अब जबसम्म बच्चाहरू हुर्किँदैन, जब बच्चाहरूले आफ्नो ट्र्याक समाउँदैन तबसम्म बाबुआमाको जिम्मेवारी हो। त्योभन्दा पछाडि छोराहरूले पनि आफ्नै काम, छोराछोरीले पनि आफ्नै काम र कर्तव्य गर्नुपर्छ। उहाँहरूले हेर्नुपर्छ भन्ने होइन, तर कर्तव्य चाहिँ हो। उहाँहरूले अब टेक केयर गर्ने कुराहरू भयो, उहाँहरूले पैसा कमाइसकेपछि आफ्नो अभिभावकलाई हेर्नुपर्ने कुराहरू भयो, होइन, खाने बस्ने हरेक कुराहरूको व्यवस्था गर्नुपर्ने कुराहरू भयो। तर तपाईँ त आफैमा एउटा साहसी व्यक्ति हुनुहुन्छ, तपाईँ गाडी चलाइराख्नु भएको छ, तपाईँको हातमा सिप छ, तपाईँले यत्रो ठुलो गाडी चलाइराख्नु भएको छ, जुन हामीले चलाउन पनि त्यो गाडी चलाउनलाई पनि अलिकति डर लाग्छ, त्यति ठुलो गाडी तपाईँले चलाइराख्नु भएको छ। त्यही भएर यसलाई अलिकति व्यवस्थित गर्नुहोस्, तपाईँ आफ्नो स्वास्थ्यलाई फोकस गर्नुहोस्, होइन। तपाईँ सोसियल मिडियाबाट भाइरल भएको छ, म सोसियल मिडियाबाट भाइरल भइसकेपछि पनि साथीहरूलाई म के भन्न चाहन्छु भने उहाँको गाडी नम्बर र अनि उहाँको गाडी खोजेर चढ्नु होला, उहाँको गाडीमा बसेर उहाँसँग टिकटक बनाइदिनु होला, युट्युबमा भिडियोहरू अपलोड गरिदिनु होला, जसको कारणले गर्दाखेरि उहाँसँग उहाँलाई एउटा चाहिँ ऊ के भन्छ तपाईँको चाहिँ एउटा हौसला मिलोस्। उहाँलाई कुनै पनि तरिकाबाट अब छोराछोरीले यो किसिमको गर्यो त्यो टाइपबाट तपाईँहरूले कहिले पनि नभन्नु होला। किन के हुन्छ भन्दाखेरि हामीले अब तपाईँको छोराछोरीले हेर्नु भएन यो भन्ने टाइपको कुराहरू गर्दा उहाँ आफै पनि भएको एउटा शक्ति हुन्छ, उहाँले काम गरेर खान्छु भन्ने एउटा मनस्थिति हुन्छ, त्यो पनि झन् उहाँलाई झन् अब झन् अलिक कमजोर हुनसक्छ। त्यो भएको कारणले हामीले अवश्य पनि भन्नुपर्छ, हामी आफै साथीहरूले, हामी आफै सबैजनाले आफ्नो ठाउँमा बसेर सोचेर भन्नुपर्छ। र त्यो भएको हुनाले अबको परिस्थिति यही हो। अबको इन्टरनेसनली तपाईँ हेर्नुहुन्छ भने जब तपाईँको +2 गरिसके पछाडि लगभग लगभग तपाईँको चाहिँ उच्च शिक्षा स्टार्ट भइसकेपछि सबैजना छोराहरूले आफू बच्चाहरूले आफै कमाएर खान्छ विदेशमा, बाबुआमाले वास्तै गर्दैन। त्यो भएको हुनाले उनीहरू अलिकति सक्षम हुन्छ, सानैदेखि उनीहरू आफ्नो लाइफको बारेमा स्ट्रगल गर्न सक्ने, बुझ्ने र काम गर्न सक्ने हुन्छ। यही हिसाबको एक्सपेक्टेसन हाम्रो नेपालमा पनि हुनु जरुरी छ। हाम्रो नेपाल पहिल्यैदेखि एउटा आश्रित हुने के, जो कमाउने छ कमाउने एकजना हुन्छ अनि बाँकी सबै बसेर खाने अनि घरको खर्चहरू चलाउने यताउति गर्ने सबै कुरा एकजनाले गर्छ, तर बाँकी चाहिँ अब आश्रितै भएर बस्ने। त्यसले गर्दाखेरि अलिकति हाम्रो त्यो समाजमा के भएको छ भन्दाखेरि त्यो हुन्छ नि एकजना व्यक्तिले कमाएर ल्याउँछ, हामी खाने किन काम गर्नु र इभन गर्न सक्ने मान्छे पनि घरमा श्रीमती छ, उसँग केही सिपहरू छ, केही कामहरू गर्न सक्ने कन्डिसन छ भने पनि नगर्ने, अथवा छोराछोरी पनि अब गर्न सक्ने कामहरू छ सानोतिनो होइन, अब त्यो पनि नगर्ने, ड्याडीको कुनै बिजनेस छ त्यसमा पनि इन्भल्भमेन्ट नहुने, त्यो किसिमको परिप्रेक्ष्य छ। त्यसलाई हामीले टोटल्ली चाहिँ चेन्ज गर्नुपर्छ। अबको समय भनेको अवश्य पनि परिवर्तनको समय हो। अबको समय भनेको अवश्य पनि परिश्रम र मेहनतको समय हो। अब गफ हानेर तपाईँको चाहिँ झुट्टा कुराहरू गरेर खाने समय होइन। आफैमा एउटा सृजनशील भएर चाहिँ कुनै पनि कामलाई चाहिँ एकदम दक्ष र एकदमै सभ्य तरिकाले गर्न सक्यो, एकदमै चाहिँ स्मार्ट तरिकाले काम गर्न सक्यो भने अवश्य पनि हामी सबैजनाले आफ्नो लाइफले मजाले चलाउन सकिन्छ। र त्यही भएर आदरणीय बुवाप्रति, आदरणीय हाम्रो बाजे धुलीखेलका हाम्रो आदरणीय व्यक्तित्व राजकुमार तामाङ बाजेप्रति मेरो एकदमै नमन पनि छ र तपाईँले गरिराख्नु भएको छ, कमाइराख्नु भएको छ। तपाईँलाई मेरो आग्रह के हो भने तपाईँको जो उमेरको हिसाबले तपाईँले रेस्ट पनि गर्नुपर्छ। काम गर्न ठुलो कुरा होइन। एउटा कोठा खोज्नुहोस् होइन, कोही काठमाडौँमा घर भएको घरबेटी साथीहरू छ भनेदेखि तपाईँहरूले पनि उहाँलाई रेस्पेक्ट गरेर एउटा कोठा तपाईँले बरु सक्नुहुन्छ भने एउटा फ्री दिइदिनुहोस् उहाँलाई, अथवा सहुलियत दरमा तपाईँको चाहिँ 5-6 हजार भनिराख्नु भएको छ, 1000, 1500, 2000, 2500सम्ममा तपाईँले एउटा कोठा उहाँलाई दिइदिनुहोस्। तपाईँले समाजसेवा गर्छु भन्नुहुन्छ, तपाईँले मन्दिरमा जानुहुन्छ, तपाईँले बिहानदेखि बेलुकासम्म लाइन बसेर तपाईँले चाहिँ देउता भगवान भनेर पुज्नुहुन्छ। यही हो सेवा गर्ने ठाउँ भनेको, यस्तै कुराहरूमा हो। जो जहाँनिर घाँस छैन त्यहाँनिर तपाईँले खुवाइदिनु भयो भने त्यो तपाईँको चाहिँ धर्म हो। जहाँनिर चाहिँ नाङ्गो शरीर छ त्यहाँनिर तपाईँले एउटा एक फाटो कपडा लगेर दियो भने यो तपाईँको धनी हो। कोही मान्छेलाई केही कुराहरू थाहा छैन होइन, कम्युनिकेसनबाट होस् या अथवा तपाईँको जानकारीबाट मान्छे बिल्कुलै समस्यामा छ, त्यसलाई केही कुराहरू तपाईँले गाइड गरिदिनुहुन्छ, यो तपाईँको धर्म हो। त्यो भएको कारणले गर्दाखेरि पशुपतिमा गएर तपाईँले थाली बोकेर गएर भगवान् पशुपतिनाथप्रति प्रार्थना गरेर मात्रै तपाईँको सबै कुराहरू सफल र सक्षम हुँदैन। त्यही भएर एउटा कहावत छ, तपाईँले अरूलाई गर्नुभयो भने त्यसको आत्माले तपाईँलाई चाहिँ शान्ति दिन्छ। भगवान् हाम्रो पशुपतिनाथ, हाम्रो चाहिँ होइन गुहेश्वरी, हाम्रो चाहिँ सङ्कट जे पनि छ हाम्रो मनभित्र छ। सबैभन्दा पहिला हामी मनभित्र एकदमै स्वस्थ हुनु पर्यो। कोहीप्रति चाहिँ बाहिर भाव राख्नु भएन, अरूप्रति सहयोग गर्ने भावना एकदमै सिर्जित हुनु पर्यो। अरूलाई सहयोग गर्नको लागि कुनै पनि किसिमको चाहिँ तपाईँसँग स्वार्थको एक्सपेक्टेसन हुनु भएन। अनि मात्रै तपाईँले गर्न खोज्नु भएको हरेक कामप्रति तपाईँले पनि सफलता प्राप्त गर्नुहुन्छ भन्ने मेरो चाहिँ चाहना हो। त्यो भएको कारणले गर्दाखेरि यो त एउटा इक्जाम्पल पात्र मात्रै हो। राजकुमार तामाङ भन्ने एकजना बाजे त एउटा ऊ मात्रै हो, एउटा चाहिँ प्रतिनिधि पात्र मात्रै हो। यो किसिमको घटना नेपालमा धेरै छ। अब कति मैले तपाईँहरूलाई आगामी दिनहरूमा भिडियो पनि बनाउने छु। कतिपय आफ्नै ड्याडीलाई आफ्नै छोरा र बुहारीले चाहिँ वृद्धाश्रममा पैसा तिरेर लगेर राखेको रेकर्ड पनि छ यहाँ होइन। धेरै कुराहरू छ जुन बाउआमासँग हिजोको दिनमा त्यो बच्चाहरू एकदमै प्यारो हुने, जतिखेर श्रीमती बिहे गरिसकेपछि चाहिँ आफ्नो बाउआमालाई चाहिँ नहेर्ने त्यस्ता किसिमका अबुझ छोराछोरीहरू पनि छन्। त्यस्ता किसिमका परिस्थितिहरू पनि हामीले देखेका छौँ यो समाजमा। त्यो भएको कारणले अबको हाम्रो परिकल्पना के हो, अबको हाम्रो जागरण के हो? तपाईँ हामीले वाट्सएपमा, मोबाइलमा हरेक कुरामा हामी चलाउँछौँ। आजको दिनमा सोसियल मिडिया यदि एक्टिभ छ, यसको तात्पर्य र यसको रिजल्ट चाहिँ के हो त भन्दाखेरि भोलि एउटा परिवर्तनशील नेपाल बनाउने हो होइन। समाजमा एउटा जागरणमुखी समाज बनाउने हो। समाजमा हरेक किसिमको घटेका घटना विरुद्ध तपाईँ आफैले बोल्ने हो, मैले बोल्ने हो, हामी सबैले बोल्ने हो। अनि मात्रै सक्षम र एउटा सबल समाजको निर्माण गर्ने एउटा परिपाटीको एउटा सिर्जना हुन्छ। यो कुरामा तपाईँले पनि बोल्नु छोड्नु भएन, मैले पनि बोल्न छोड्नु भएन। सहयोग गर्ने ठाउँमा मुखले बोलेर मात्रै होइन, तपाईँले दुई पैसा तपाईँले राख्नु भएको छ, मैले सहयोग गर्दा यो जान्छ भन्ने टाइपको नसोच्नु होला। एउटा उखान छ, तपाईँले जति यो हातले दिनुहुन्छ त्यति तपाईँलाई माथिबाट आउँछ। भनेको मतलब के हो भने तपाईँलाई ब्लेस त्यत्तिकै नै आउँछ, ब्लेसिङ त्यत्तिकै तपाईँमा बढेर आउँछ अरू मान्छेबाट। त्यो भएको कारणले गर्दाखेरि तपाईँसँग स्वार्थ भाव छ, यदि तपाईँले यो मान्छेलाई युज गरेर यो तरिकाबाट गर्छु भन्ने किसिमको मनस्थिति छ भने तपाईँले जतिसुकै रोप्नुहोस् त्यो तपाईँलाई वापस आउनेवाला छैन। तर तपाईँले स्वच्छ मनले गरेको छ भनेपछि अवश्य पनि तपाईँलाई माथिबाट हेर्नुहुन्छ। त्यो तपाईँको आत्मा र आफै तपाईँ आफैसँग भएको तपाईँको आफ्नो मन मस्तिष्क र तपाईँसँग भएको आत्माले तपाईँलाई नै आत्मसन्तुष्टि दिन्छ। यति भन्दै म आजको यो छोटो मिठो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट पनि गरिदिनु होला। तपाईँहरूले मलाई यसरी सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु भयो भने मलाई पनि आगामी दिनहरूमा अझ नयाँ नयाँ प्रस्तुतिमा, नयाँ नयाँ सामाजिक विकृति र विसङ्गतिको विरुद्ध मैले पनि नयाँ नयाँ भिडियो बनाउने मेरो पनि एउटा हुन्छ नि इच्छा शक्ति झन् बढेर आउँछ होइन। तपाईँहरूले बनाउनु भएको छ। एक्चुअली मैले धेरैजना युट्युबर साथीहरूले जुन किसिमको सृजनशील कुराहरू युट्युबमा हालिराख्नु भएको छ, मैले अवश्य पनि त्यहाँ लाइकहरू, कमेन्टहरू होइन, एउटा थम तपाईँको चाहिँ इमोजी भए पनि मैले चाहिँ पठाउने गर्छु।
किनभने सपोर्ट भनेको एकअर्कालाई लेनदेन हुनुपर्छ, एकअर्कालाई गर्नुपर्छ। म चाहिँ ठुलै सेलिब्रेटी हो, म चाहिँ अब एकदमै ठुलो फ्यान फलोइङ भएको मान्छे हो, मैले चाहिँ अरूको भिडियो लाइक गर्नुहुन्न भन्ने टाइपको सोचहरू नराख्नु होला। त्यो सोचले तपाईँलाई केही समय तपाईँ सेलिब्रेटी होला, त्योभन्दा पछाडि तपाईँको सेलिब्रेटी पनि तपाईँको चाहिँ अन्त्येष्टि हुन्छ। तपाईँको पनि लाइफ एक दिन लगेर जलाउने नै हो, तपाईँको लाइफ पनि एक दिन लगेर सकाउने नै हो। त्यो भएको हुनाले यो किसिमको घमण्डहरू तपाईँहरूले नगर्नु होला भन्ने म तपाईँहरू सम्पूर्ण व्यक्तित्वहरूप्रति मेरो हार्दिक नमन व्यक्त गर्न चाहन्छु र यति भन्दै मेरो यो भिडियो पनि यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, शुभ दिन।